अघि बढ ऋषि दाई, जनता तिम्रो साथमा छन् भन्ने सेन्स हामी दिन्छौँ नि त।
तपाईँ अब यो मिडिया छोड्नुहोस्, अब राजनीतिमा तपाईँले आउनै पर्छ।
ऋषि धमला आजको आवश्यकता है साथी हो भनेपछि त्यहाँ कसैले पनि प्रश्न उठाउँदैन।
अरे कहना क्या चाहते हो?
सरकार बनाउनु पर्छ र हामी जेनजीहरू तपाईँले प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छौँ।
हामी सिंहदरबारमा ऋषि धमला पठाउन चाहन्छौँ।
अरे झुट बोल रहा है, ये झुट बोल रहा
एकपटक त सिंहदरबारको रोस्टमले ऋषि धमला खोजेको छ। ऋषि दाईले राष्ट्रिय राजनीतिमा सुपर नायक, ऋषि दाई आफैमा सुपर नायक हो।
भाइजान कुछ ज्यादा नहीं हो गया ये?
प्रदेश प्रदेशवासीले एउटा आशा राखेर बसिरहेछन् कि हाम्रो ऋषि धमलाजी आउँछ अनि केही गर्छ भनेर।
मस्त जोक मारा रे।
आजको दिनमा लाखौँ पब्लिकहरू तपाईँको साथमा छ।
आज ऋषि धमलाको आवश्यकता छ भन्न हामीले नपाउने जेनजीले, हामी जेनजी भन्दा पनि नेपाली जनताले हेर्न चाहेको हो, भन्न सकेको छैनन्।
हजुर।
यो त ट्रेलर हो, फिल्म आउन बाँकी छ। फिल्म फागुन 21 मा आउँछ ऋषि धमलाको पक्षमा।
न सपना
सपना भुलाई
गजब
सुन्नुभएको छ गीत? उहाँहरूलाई चिन्नुहुन्छ तपाईँले?
गजबको मान्छेहरू देखाउनु भयो त मैले। दीपक बज्राचार्य, दीपक रायमाझी होइन?
एकचोटि यसो चिन्ने कोसिस गर्नुहोस्। यसमा दुई पिँढीको कलाकारहरू छन्, जसमध्ये एकजना हुनुहुन्छ हाम्रो योगेश वैद्य।
योगेश वैद्य त म चिन्छु।
भन्नु भएन तपाईँले?
योगेश वैद्य त उहाँ त प्रख्यात मान्छे हो नि।
उहाँको एउटा गीत सम्झिनु पर्यो भने भन्न सक्नुहुन्छ कुनै?
योगेश वैद्यको गीत त गजबको छ, हेर्नुहोस् है फेरि।
म सम्झाउँछु ल तपाईँलाई।
मलाई भन्नुहोस् त। न सपना
सपना भुलाई सुन्नुभएको छ गीत?
गजब, यो गीत सुनेको छु। यो गीत सपना सपना
ट्राई गर्नुहोस् त, सँगै गाउँ। सपना भुलाई सारा
सपना भुलाई सारा
आँसु
आँसु आँसु
पिएर जाऊ।
आँसु पिएर जाऊ।
कति रमाइलो हेर्नुहोस् त। योगेश वैद्य, हामी उहाँलाई बिर्सन पाइन्छ?
योगेश वैद्य त म चिन्छु,
पाइँदैन।
सक्दैन, कहिल्यै बिर्सनु सक्दैन।
यो दुई बाजाहरू छन् होइन? तपाईँलाई यो त नेपाली बाजा, यो बाजा नाम थाहा छ तपाईँलाई?
नेपाली बाजा हो
खैँजडी हो।
खैजडी। म पनि खैजडी बजाएर नाच्ने मान्छे हुँ।
अनि कसरी बिर्सेन?
खैजडी त किन गाउँघरमा त त्यसको ठुलो प्रभाव छ, अझ सुदूरपश्चिममा त कर्णालीमा त खैजडी
अनि हो नि, सजिलो पनि एकतिर मात्र हुन्छ, एक हातले बजाए जस्तो गीतमा पनि है, हामी भजनहरूतिर
सजिलो। भजनतिर त धेरै यसको प्रभाव छ खैजडीको त।
क्या बात है सर।
चिन्न सजिलो होस्, किनकि अब ऋषिजी तपाईँ त अब सङ्गीतसँग अलि
हो, खैजडी त चिन्नै पर्छ। गीत र सङ्गीतका स्वर सम्राटहरू छन् नि त, धेरै राम्रा मान्छे हुन्। जस्तो योगेश वैद्यको कुरा गर्नु तपाईँले, गीत गाइ एकदम गीत र सङ्गीतलाई जसले सम्मान गर्न सक्दैन त्यो मान्छे कहिले पनि सफल हुँदैन।
तपाईँले गीत गाइदिनु भयो, धेरै रमाइलो भयो कि।
मुझे फख्र है तुझ पे।
चुनाव चिन्ह चाहिँ के हुन्छ तपाईँको?
मोबाइल।
यदि म राजनीतिमा आएँ भने यो देशको प्रधानमन्त्री बन्यो भने म तिनवटा मात्रै काम गर्छु।
एउटा गीत गाउनुहोस्।
यस्तो साथी तिम्रो बन्छु म, यस्तो साथी तिम्रो बन्छु म। हजुर, thank you.
स्वर त राम्रो छैन नि तपाईँको।
रुको जरा, सबर करो।
छातीमाथि ढुङ्गा राखी हाँस्नु पर्यो।
दुई शब्द गाइदिनुहुन्छ त्यसको।
छातीमाथि ढुङ्गा राखी हाँस्नु परेछ।
मुटुमाथि।